यो भिडियो चाहिँ विशेष गरेर मेरो झापामा भएको घर अनि मामलाको लागि है त। यदि यसपालि बालेन शाह झापाबाट उठ्दै हुनुहुन्छ भने चाहिँ भोट कहीँ जानु भएन है। मामला र घर परिवारले सुनिराख्नु, भोट बालेन शाहलाई दिनु पर्यो, बुझ्नुभयो नि। त्यहाँ फेरि सूर्य कता हँसिया हतौडामा कुद्ने होइन यसपालि पनि। अरू आउलान् एक दुई थाल मासु भात खाएर ल काका बढाउ ल जाउँ यताउति भनेर खाने मान्छे जान्छन्, आफू चुप लागेर बालेन शाहलाई दिनु। राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टीबाट उठ्दै हुनुहुन्छ हाम्रो केपी बा अनि जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ घन्टी बजाइदिनु पर्यो क्या यसपालि चाहिँ नि। सधैँ भएन, केही विकास भएन। अनि बुढाबुढीहरू पनि हाम्रा बुवा आमा ए भत्ता यसले यति दिन्छ यति दिन्छ, त्यही आशले जहिले त्यही एमालेलाई कसलाई भोट हाल्दै बसो, जिन्दगी यत्तिकै गइराखेको छ है। आउँछ वृद्ध भत्ता पनि आउँछ, बालेनलाई दिँदा पनि आउँछ, सायद बढेर पनि आउन सक्छ। त्यही भएर यसपालिको भोट चाहिँ बालेन शाहलाई दिनु पर्यो। मैले पनि भोटिङ कार्ड त बनाएर आएको छु, म पनि दिन्छु। काका बढाउ बुवा आमा भन्दै आउलान्, काहीँ कसैकोमा जानु पर्दैन, म पनि आउँछु, सबैजना एकैचोटि भोट दिन जाम्ला। कोही कोही त यतिसम्म हुन्छन् लिन आएर ढुकेर बस्छन्, कहाँ भोट हाल्छन् बुढाबुढीले भनेर। यसपालि त अब ढुक्नु पनि पर्दैन, यही हो, कोही नजाँदा हुन्छ घर भोट माग्न, बुझ्नुभयो नि। बुढाबुढीलाई पनि कसैलाई केही चाहिँदैन। यदि अब पनि फेरि त्यही बुढोलाई भोट हाल्नुहुन्छ भने चाहिँ नातिनी भान्जी जे जस्तो साइनो पर्छ मसँग बिर्सिँदा हुन्छ। म त आउँदिनँ, दसैँमा पनि घर आउँदिनँ, केहीमा पनि आउँदैन। हुन त मलाई के यस्तो ए एकदम खतरा पोलिटिक्समा लागेर यसले के के न एक दुई कुरा थाहा पाएर पुरै के नै गर्न आँटी भन्ने होलान्, केही गर्ने होइन मैले। तर अब चाहिँ अरूलाई भोट हाल्न बन्द गरिदिनु, यसो नयाँ मान्छेलाई चान्स दिउँ, अलिकति परिवर्तन हेरौँ, के होला कसो होला, एकचोटि मात्रै हुँदैन चुनाव। त्यो भएर चाहिँ यसपालि चाहिँ अरू यताउति कुद्ने काम छैन, बुझ्नुभयो नि। झन् बालेन शाह झापाबाट उठ्छ भन्ने थाहा पाएपछि मैले भर्खरै आएर भिडियो बनाएको, म कामबाट भर्खरै आएको, यसो हेरेँ, ओहो मैले त खतरा न्युज देखेँ टिकटकमा। त्यही भएर चाहिँ अब हुन त हो भन्नु होला है सोसियल मिडियामा आएर यति उस्तो।